गुल्मीको मुसिकोट नगरपालिका 1 पौदी अमरा स्थित श्री नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयमा रवि बल्लवी प्रतिष्ठानको आयोजना र नोभा नेपाल तथा ओसीसारा स्वास्थ्य परामर्शको सहकार्यमा नाक कान र घाँटी सम्बन्धी एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। आइतबार सम्पन्न शिविरमा विद्यालयका करिब 380 जनाको नाक कान र घाँटीको स्वास्थ्य चेक जाँच गरिएको छ। विद्यार्थीले नाक कान र घाँटीसँग सम्बन्धित समस्याबारे विशेषज्ञ डाक्टरसँग प्रत्यक्ष चेक जाँच गर्ने अवसर पाएका छन्। विशेष गरी विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूमा नाक कान र घाँटी सम्बन्धी रोगको जाँच गरी प्रारम्भिक लक्षण र रोकथामका उपायहरूबारे सचेतना अभिवृद्धि गर्ने कार्यक्रमको मुख्य लक्ष्य रहेको प्रतिष्ठानका सचिव दर्शन थापाले जानकारी दिनुभयो।
मानिसहरूको सबैभन्दा चाहिने कुरा नै स्वास्थ्य हो। स्वास्थ्य नै ठुलो कुरो हो। स्वास्थ्य कमसेकम हामीले यो शिविर गरिरहँदा कतै गएर अब अस्ति नै हामी धोरपाटन गइयो, अस्ति नै हामीले मुस्ताङको टुकुचेमा गरियो, आज यहाँ हामी नेरासमाविमा आएर गरियौँ। कमसेकम केही हदसम्म त विद्यार्थीहरूमा स्वास्थ्यप्रतिको चेतना जागृत गराउन सकिन्छ र त्यो जुन रोग हुन सक्छ त्योबाट अलिकति रोकथाम भयो भने हामीले त्यसलाई बचाउन सकिन्छ कि भन्ने हाम्रो मूल मुख्य उद्देश्य उहाँ नै हो। हामीले अहिलेदेखि नै यो सानो सानो उमेरमै सामाजिकप्रति दायित्व भएको कारणले गर्दा हामी पनि त अब सामाजिक यहीको हामी स्थायी बसोबास भएपछि हामीले पनि आफूले केसम्म सकिन्छ त्यो कुराहरू समाजमा गरेपछि अब हामीले आज यहाँ शिक्षा क्षेत्रमा स्वास्थ्य ल्याएर जोड्यौँ। प्रत्येक नगरपालिकाको प्रत्येक वडामा सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य र शिक्षा हो। स्वास्थ्य र शिक्षा हामीले त्यहाँ दुईटै ठाउँमा सुधार गरियो भने पहिला वडा बन्छ, वडा बनेर गाउँ बन्छ, गाउँ बनेपछि समृद्ध नगरपालिकै राम्रो हुन्छ।
नाक कान र घाँटी रोग विशेषज्ञ डाक्टर विशेष रेग्मीले शिविरमा चेक जाँचको क्रममा नाक कान र घाँटी सम्बन्धी विभिन्न प्रारम्भिक समस्याहरू देखिएको बताउँदै बालबालिकाको लागि शिविर प्रभावकारी हुने बताउनुभयो।
धेरै विद्यार्थीहरूको स्क्रिनिङ गरियो, कानको, नाकको, घाँटीको समस्याहरू केही छ कि छैन भनेर। धेरै विद्यार्थीहरूमा के देखियो भन्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूको कानेगुजी टम्म भरेर चाहिँ राम्रोसँग चाहिँ सुन्न नसकेको अवस्था देखियो र धेरैको चाहिँ कानबाट चाहिँ पानीहरू आएको जस्तो समस्या देखियो, जुन समस्या चाहिँ बच्चाहरूले चाहिँ भन्दैनन् सुरुमा र पछि गएर चाहिँ कानमा सुन्ने समस्याहरू आउने गर्दछन्। त्यही भएर बेलैमा अहिले हामीले चाहिँ स्क्रिनिङ गऱ्यो भने चाहिँ पछिसम्मको लागि चाहिँ सजिलोको लागि चाहिँ यो स्क्रिनिङ प्रोग्रामले धेरै हेल्प गरेको छ। र समग्रमा चाहिँ विद्यालयमा आएर चाहिँ यी प्रोग्रामहरू गर्न पाउँदा चाहिँ मलाई पनि खुसी लागेको छ र यस्तै प्रोग्रामहरू चाहिँ यो स्क्रिनिङ क्याम्प चाहिँ सासाना विद्यार्थीहरूको लागि हेरियो भने चाहिँ पछिलाई चाहिँ उनीहरूको लागि चाहिँ सजिलो हुन्छ, प्रिभेन्सन हुन्छ। प्रिभेन्सन गर्यो भने न पछि रोगहरू नलाग्ने हो, त्यो कुरालाई चाहिँ हामी बच्न सक्छौँ।
त्यस्तै रवि बल्लवी प्रतिष्ठानका सदस्य हरिशंकर केसीले प्रतिष्ठानबाट बालबालिकाको स्वास्थ्य सम्बन्धी अवस्थाबारे जाँच परामर्श र सचेतनाका लागि शिविर आयोजना गरिएको बताउनु भएको छ। नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष नारायण थापाले स्वास्थ्य शिविर कार्यक्रम अत्यन्तै सराहनीय कार्य भएको बताउनु भएको छ।
यो कार्यक्रम जो रवि बल्लवी स्मृति प्रतिष्ठान जुन कार्यक्रम गर्यो यो एकदम सराहनीय कार्य छ। यस्तै सेवामूलक कार्य जुन विद्यार्थीहरूको सानैमा यो चेकअप गरेपछि उनका साना समस्याहरू पनि पहिले पत्ता लाग्ने, जटिल नसक्ने भएको हुनाले यस्ता स्वास्थ्य शिविरहरू बेला बेलामा भइरहेको एकदम राम्रो हो। र यहाँ जस्तै यो प्रतिष्ठानले आयोजना गरेर जुन कार्यक्रम यहाँ दर्शन थापा मार्फत आयो र आएका चिकित्सकहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी थापाले निजी लगानीमा विद्यालय जस्तो सामाजिक संस्थामा स्वास्थ्य जाँचको शिविर सञ्चालन गरेकोमा प्रतिष्ठानलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा सहकार्यको अपेक्षा गर्नुभयो।
र उहाँहरूको चाहिँ निजी लगानीमा एउटा विद्यालय जस्तो एउटा सामाजिक एउटा सम्पूर्ण चाहिँ बालबालिकाको निःशुल्क स्वास्थ्य जाँचको लागि जुन योगदान पुर्याउनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क रूपमा जुन सेवा प्रदान गर्नुभएको छ, म त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। र फेरि आगामी दिनहरूमा पनि हामीले फेरि यहाँहरूलाई चाहिँ अनुरोध गर्नेछौँ र हामीले यसलाई समय अनुकूल फेरि शिविरहरू राख्दै जानेछौँ, उहाँहरूलाई चाहिँ अनुरोध गर्नेछौँ।
सोही विद्यालयमा कक्षा 9 मा अध्ययनरत विद्यार्थी पवन केसीले आफ्नै विद्यालयमा विशेषज्ञ डाक्टरद्वारा सेवा लिन पाउँदा खुसी लागेको बताएका छन्।
यस रवि बल्लवी प्रतिष्ठानद्वारा आयोजित यस स्वास्थ्य शिविर कार्यक्रममा हामी सम्पूर्ण विद्यार्थी सहभागी भएर आफ्ना समस्याहरू नाक, कान तथा घाँटी सम्बन्धी विशेषज्ञ डाक्टर विशेष शर्माबाट पाएको यस परीक्षणमा हामी सम्पूर्ण विद्यार्थी खुसी छौँ। यस विद्यालयमा आएर विद्यार्थीको समस्या बुझेर समाधान गरिदिनु भयो। उहाँ सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु।
शिक्षक आशिष केसीले ग्रामीण भूभागमा नाक, कान र घाँटी सम्बन्धी विद्यार्थीको स्वास्थ्यप्रति केन्द्रित शिविर सञ्चालन गरेकोमा खुसी लागेको बताउनुभयो।
यस्ता किसिमका शिविरका कार्यक्रमहरू विद्यार्थी लक्षित, विद्यार्थी केन्द्रित कमै भएको हामीले महसुस गरेका छौँ। विद्यार्थी केन्द्रित चाहिँ यो कार्यक्रम भइरहेको छ। यसमा म एकदमै खुसी छु, जसमा चाहिँ खास गरी विद्यार्थी केन्द्रित कार्यक्रम नहुँदै गर्दा विद्यार्थीले यस्ता किसिमका सेवा सुविधा प्राप्त गरिरहेका थिएनन् र अहिले चाहिँ विद्यार्थीले चाहिँ प्रत्यक्ष रूपमा सेवा प्राप्त गर्दै गर्दा यो ग्रामीण भूभागमा सम्भवतः यो नाक कान घाँटी सम्बन्धी रोगको उपचार नहुने र विद्यार्थीले चाहिँ यसै ठाउँमा चाहिँ एकदमै विशेषज्ञ डाक्टरद्वारा उपचार प्राप्त गर्दा एकदमै हर्षित छन्।
स्वास्थ्य शिविरले विद्यार्थीहरूमा स्वास्थ्यप्रति सकारात्मक दृष्टिकोण विकास गर्न, रोगको प्रारम्भिक पहिचान र समयमै उपचार गर्ने कार्यमा प्रेरित गरेको छ। डाक्टर बुद्ध बहादुर थापाले बुबा रविलाल थापा र आमा बल्लभी थापाको सम्झनामा स्थापना गरेको रवि बल्लभी प्रतिष्ठानले विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको छ। साथै प्रतिष्ठानले मुस्ताङको खासाङ गाउँपालिका, ढोरपाटन नगरपालिका र पौदी अमराईमा पनि यसअघि निशुल्क स्वास्थ्य शिविर गरिसकेको छ।
र हामीहरूले स्वास्थ्य क्षेत्रका विविध किसिमका कहिले योभन्दा अघिल्लोचोटि पनि हामीले सृजनशील क्लब रवि बल्लभी प्रतिष्ठानकै एउटा साथ लिएर सृजनशील क्लबले यहीँ हामीहरूले वडा नम्बर 1 मै हार्ट जोर्नी सम्बन्धी को एउटा सम्पूर्णलाई ज्येष्ठ नागरिकहरूप्रति एउटा कार्य गरेका थियौँ। अनि यस्तै गरेर योभन्दा अघिल्लोचोटि हामीले ढोरपाटनमा पनि कार्य गऱ्यौँ। अस्ति भर्खर यही समूहद्वारा ओसिसरा, नोभा नेपाल अनि त्यसपछि रवि बल्लभी प्रतिष्ठानकै सहयोगद्वारा हामीहरूले मुस्ताङमा पनि कार्यक्रमहरू गऱ्यौँ। यसरी स्वास्थ्य क्षेत्रका अहिले पछिल्लो समयमा आएर स्वास्थ्य क्षेत्रका विभिन्न ठाउँहरूमा यस्ता किसिमका कामहरू गरिरहेका छौँ।